सबसे धेरै आमा कर्तमा अरू केही पनि गर्दैन।
यता यता फर्किनु त। त नेपाली बुझ्नुहुन्छ नि?
बुझ्छु।
के नाम हो तपाईँको?
मेरो नाम हो सुमन कुमार साह, घर कोशी गाउँपालिका 5 कुम्याही, लौकीदेखि पश्चिम।
कति उमेर भयो त सुमनजी?
मेरो उमेर भयो 30 वर्ष, त्यो 28 वर्ष।
28 वर्ष भयो। यो सुमनजी तपाईँको 28 वर्ष भयो भन्नुभयो होइन? घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो आमा छ, मेरो भाइ छ छोटो, मेरो बस मै छ, अरू कोही छैन। मा छ बस।
बुवा हुनुहुन्न?
बुवा खतम भइसक्यो।
अनि तपाईँ जीविका उपार्जन गर्न के के कामहरू केही गर्नुहुन्छ कि आम्दानी भनेको पैतृक सम्पत्ति छ कि के?
म त्यो त केही सक्दैन छ, मरामटा धेरै सम्पत्ति छैन, मरामटा छ। मेरो आफ्नो किराना पसल दोकान छ, उसै गुजारा चल्छ।
ए अलिअलि। तपाईँ विवाहित हो कि होइन?
होइन, विवाह भएको छैन।
बिहा भएको छैन है। ल ठिक छ। अब तपाईँ यस्तो भनेको अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ तपाईँ होइन? तपाईँलाई कसैले सहयोग गर्न चाह्यो भने अब अरू अनलाइनहरूले के गर्छ भने आफ्नो नम्बर दिन्छ, म चाहिँ आफ्नो नम्बर दिन्न। तपाईँको नम्बर, नाम, नम्बर
म नम्बर दिन्छु 9824338860।
फेरि भनिदिनुहोस् त नम्बर।
9824338860।
ल अब यो कसैले तपाईँलाई यो नम्बरमा फोन गरेर सहयोग गर्न चाह्यो भने उसले सहयोग गर्न पाउँछ?
पाउँछ, पाउँछ।
तपाईँलाई सबभन्दा बढी कसले माया गर्छ भन्नुहोस्?
मेरो आमा गर्छ बस। सबसे धेरै आमा कर्तमा। आमा
आमा भनेको शब्द विश्वको सबभन्दा शक्तिशाली शब्द हो होइन त?
हो हो।
ल ठिक छ। आज तपाईँसँग भेट भयो यो बाटोमा अचानक, मलाई एकदमै खुसी लाग्यो होइन।
ल ल ल ठिकै छ सर।
तपाईँलाई म मेरो तर्फबाट है, अहिले मसँग अहिले मैले धेरै पैसा त बोकेको छैन, मैले अलिकति केही सहयोग गर्न चाहन्छु। यदि तपाईँहरू पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने म मेरो नम्बर, मेरो पोर्टलको नम्बर, मेरो नम्बर केही पनि दिन चाहन्न। उहाँकै नाम र नम्बर म उपलब्ध गराइदिन्छु यहाँको स्क्रिनमा, र तपाईँले उहाँलाई ठाडै फोन गरेर सहयोग गर्न सक्नुहुन्छ। मेरो तर्फबाट अहिले मैले उहाँलाई यति मात्रै सहयोग गर्न सकेको छु। धन्यवाद छ है। ल ल। यो पैसाको राम्रोसँग सदुपयोग गर्नु, फलफुल किनेर खानु होला। हिम्मतले मर्दा मद्दतले खुदा भन्छ के, यदि आँट र साहस छ भने जो पनि तपाईँको हिँड्छ डुल्छ। तथापि उहाँमाथि धेरै बोझ छ। ज्येष्ठ सुपुत्रको नाताले पनि एउटा घर सम्हाल्ने एउटा एक किसिमको एउटा ऊ छ। बुवा हुनुहुन्न, बुवा सानै हुँदाखेरि बित्नु भएको छ। तथापि उहाँले हिम्मत हार्नु भएको छैन र एउटा गुजाराको लागि घराइसी सबजना मिलेर एउटा सानो पसल भए पनि गरेर, खुद्रे टुक्रे खुद्रे पसल गरेर भए पनि गुजारा चल्दैछ।
गुजारा चल्छ।
ल मसँग बोलिदिनु भयो, धन्यवाद तपाईँलाई है त।
धन्यवाद सर, धन्यवाद।
मैले धेरै सहयोग गर्न सकिनँ, अर्को टाइममा म केही सहयोग गरौँला है त।
ल ल ल ठिकै छ, ठिकै छ।
यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु। हस् त, धन्यवाद।